सभापति गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई निर्वाचन आयोगले वैधानिकता दिएसँगै कांग्रेसको देउवा पक्ष घरको न घाटको अवस्थामा पुगेको छ। हुन त गगन नेतृत्वको कांग्रेसले सबै नेता कार्यकर्ताहरूलाई घर फर्कन आह्वान गरेको छ र पूर्व सभापति शेरबहादुर देउवालाई अभिभावकको भूमिकामा रहन आग्रह गरेको छ। तर निर्वाचन आयोगको शुक्रबारको निर्णयले रन्थनिएको देउवा पक्ष अब अदालत जाने भएको छ। आज यो पक्षको केन्द्रीय कार्यसमिति बैठक, जसलाई हालै भ्रिकुटी मण्डपमा भएको विशेष महाधिवेशनले विघटन गरिसकेको छ, यसले निर्वाचन आयोगको निर्णयलाई अस्वीकार गरेको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकले आयोगले माघ 2 गते गरेको निर्णय नेपालको संविधानको प्रचलित कानून र पार्टीको विधान विपरीत रहेको ठहर गरेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै नेता डाक्टर प्रकाश शरण महतले आयोगको निर्णयलाई दुराशयपूर्ण र दूषित मनसायबाट प्रेरित रहेको टिप्पणी गरेका छन्। उनले भने, देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्यसमितिलाई अवैधानिक ढंगले परिवर्तन गरी गम्भीर क्षति पुर्याउने मनसाय स्पष्ट देखिन्छ। यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो। बैठकले आयोगको निर्णय विरुद्ध संवैधानिक तथा कानूनी उपचार खोज्ने निर्णय गरेको महतले बताए। उनले भने, हामी भोलि नै यसको खिलाफमा सर्वोच्च अदालत जाँदैछौँ। हामीलाई विश्वास छ सर्वोच्च अदालतबाट न्याय मिल्नेछ। महतले निर्वाचन आयोगले अर्को पक्षले गरेको विशेष महाधिवेशनको वैधानिकता र उपस्थित संख्या समेत जाँच नगरी एकतर्फी निर्णय गरेको आरोप लगाए। हामीलाई बोलाउँदा पनि नबोलाई हाम्रो पक्षलाई सुन्ने औपचारिकता समेत पूरा नगरी एकतर्फी रूपमा निर्णय गरियो, उनले भने। सञ्चारकर्मीहरूको जिज्ञासामा महतले शेरबहादुर देउवा नेतृत्वको समिति नै आधिकारिक रहेको र सानेपा छोड्ने प्रश्नै नउठ्ने बताए। उनले भने, अहिले शेरबहादुरजीको सभापतित्वमा पूर्णबहादुरजी कार्यवाहक सभापति हुनुहुन्छ। यो नै आधिकारिक पार्टी हो। निर्वाचन आयोगले निर्णय गर्दैमा हामी आधिकारिक नरहने कुरा हुँदैन। देउवा पक्षले आयोगको निर्णय विरुद्ध कानूनी लडाईँसँगै राजनैतिक रूपमा पनि सशक्त प्रतिवाद गर्ने जनाएको छ। निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने जिम्मा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइएको छ। देउवा पक्षको बैठकले आयोगको निर्णय विरुद्ध कानूनी लडाईँ लड्न खड्कालाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको हो। मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, निर्वाचन आयोगले गरेको निर्णयका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा मामिला एवं अन्य कानूनी काम कारवाही गर्नका लागि कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्कालाई अख्तियारी प्रदान गर्ने निर्णय गरिन्छ। यता कांग्रेसका सभापति गगन कुमार थापाले भने पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढाउने बताएका छन्। कांग्रेसको दोस्रो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि आज केन्द्रीय कार्यसमितिको बैठक बस्नु अघि सञ्चारकर्मीसँग कुरा गर्दै उनले सो कुरा बताएका हुन्। सभापति थापाले विगतका तिक्ततालाई बिर्सेर पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढ्ने बताए। निर्वाचन आयोगले निर्णय गरिसकेपछि निर्णयलाई स्वीकार गरेर आगामी दिनमा अगाडि बढ्नुपर्नेमा उनको जोड थियो। पार्टीभित्रका अग्रज नेतालाई सँगै हिँडाउने र नयाँ युवालाई जोडेर अगाडि बढ्छौं। पूर्व सभापति शेरबहादुर देउवाको अभिभावकत्व र संरक्षकत्वको भूमिका खोजेको छौं। एक दुई दिनभित्रै सिंगो कांग्रेस एक ठाउँमा उभिने वातावरण बनाउन लागिरहेका छौं, उनले भने। सभापति थापाले फागुन 21मा हुने निर्वाचनका लागि उम्मेद्वार टुङ्ग्याउने समय नजिकिएसँगै समयको चाप रहेको भन्दै सबैलाई साथमा लिएर पार्टीलाई अगाडि बढाउने दृढता व्यक्त गरे। सभापति थापाले देउवासहित वरिष्ठ नेता शेखर कोइराला र कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतबाट अभिभावक र संरक्षकको भूमिका निर्वाह हुने अपेक्षा गरेको बताएका हुन्। यता यसअघि कार्यवाहक सभापतिको जिम्मेवारीमा रहेका खड्काले देशभर आन्दोलन गर्ने र कानूनी लडाईँ लड्ने अभिव्यक्ति दिएका थिए। तर सभापति थापाले केही दिनभित्रमै सबै नेतालाई एकै ठाउँ बसालेर पार्टीलाई अगाडि बढाउने बारे निर्णय लिने बताए। त्यसका लागि कुराकानी थालिसकेको उनले जानकारी दिए। 2-3 दिनभित्रै सबै एक ठाउँमा आएर पार्टीलाई अगाडि बढाएको देख्न सक्नुहुन्छ, संवादको थालनी गरिसकेको छु, थापाले भने। पार्टीका साथीहरूसँग विभिन्न तहमा छलफल भएको छ। यसैबीच आजको बैठकले पार्टीमा निष्क्रिय रहेका र विभिन्न कारणले पार्टी छाडेकाहरूलाई फर्कन आह्वान गरेको छ। पार्टीमा निष्क्रिय रहनुभएका र विभिन्न कारणले पार्टीमा छाडेका साथीहरूलाई फेरि पनि पार्टीमा जोडिनका लागि आह्वान गरेको छ। पार्टी निर्णय सुनाउँदै प्रवक्ता देवराज चालिसेले जानकारी दिए। त्यस्तै आगामी फागुन 21 गतेको निर्वाचनमा आफूलाई सरिक गर्नका लागि सबै पार्टी पंक्तिलाई सक्रियताका साथ लाग्न अपिल गर्ने निर्णय पनि गरेको छ। पार्टीका सबै पंक्ति, मतदाता, देश र विदेशमा रहेका सबै काङ्ग्रेस जनहरू, सबै साथीहरूलाई नयाँ ऊर्जाका साथ पुनः एकताका साथ फागुन 21 को निर्वाचनमा आफूलाई सरिक गर्नका लागि सक्रियताका साथ लाग्नका लागि अपिल गर्ने निर्णय गरेको छ, चालिसेले भने। साथै नेपाली काङ्ग्रेसकै नेतृत्वमा अगाडि बढ्ने प्रक्रियामा साथ र सहयोगका लागि सम्पूर्ण देशवासीबाट साथ प्राप्त हुने विश्वास बैठकले राखेको उनले बताए। काङ्ग्रेसले निवर्तमान सभापति शेरबहादुर देउवाले लामो समयसम्म पार्टीको नेतृत्व गरेकोमा आभार पनि व्यक्त गरेको छ। शेरबहादुर देउवाज्यूले लामो समयसम्म पार्टीको नेतृत्व लिनुभयो, उहाँप्रति हार्दिक आभार गर्ने निर्णय बैठकले गरेको छ। बैठकको निर्णय सुनाउँदै प्रवक्ता देवराज चालिसेले भने, उहाँबाट अभिभावकीय भूमिका निर्वाह गर्नुहुने विश्वास बैठकले लिएको छ। यस्तै काङ्ग्रेसले संसदीय बोर्ड पनि गठन गरेको छ। आसन्न निर्वाचनमा टिकट बाँड्न 13 संसदीय बोर्ड गठन गरिएको हो। बोर्डमा सभापति गगन कुमार थापाको नेतृत्वमा उपसभापति, महामन्त्री र सहमहामन्त्री लगायत सदस्य रहने गरी बोर्ड गठन गरिएको हो। बैठकले कुनै पनि अप्राकृतिक गठबन्धन र सत्ताका लागि सम्झौता नगर्ने प्रतिबद्धता पनि जनाएको छ। आगामी निर्वाचनमा कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हामी गर्ने छैनौँ भनेर फेरि पनि हामीले कमिटमेन्ट गर्यौं। सबै सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ। संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्नेछौँ, प्रवक्ता चालिसेले भने। उनले विशेष गरेर जेनजी आन्दोलनपछि प्रकट भएको नवयुवाको आकांक्षालाई प्रतिनिधित्व गर्दै जनताको अपेक्षालाई साकार पार्न काङ्ग्रेस बैठकले दृढता व्यक्त गरेको पनि बताए। यसैबीच देउवा समूहले अदालत जाने तयारी गरिरहँदा उनी पक्षीय र अहिलेसम्म न्युट्रल जस्ता देखिएका काङ्ग्रेसका नेता कार्यकर्ताहरू आधिकारिक काङ्ग्रेसमा फर्कन थालेका छन्। यसैबीच सभापति गगन थापालाई बधाई दिँदै नेता सुजता कोइरालाले पनि परिवर्तन स्वीकार गर्नुपर्ने बताएकी छन्। उनले पार्टी विभाजन नभई नयाँ सभापति र नेतृत्व आएकाले खुसी भएर स्वीकार गर्नुपर्ने बताएकी छन्। शनिबार एक भिडियो सन्देश जारी गर्दै उनले देशले परिवर्तन चाहेको र त्यसलाई खुसी साथ अँगाल्नुपर्ने धारणा सार्वजनिक गरेकी हुन्। पार्टी विभाजन भएको अनुभव आफूलाई नभएको उनको भनाइ छ। देशमा धेरै परिवर्तन आइरहेको छ, हामीले परिवर्तनसित डराउनु हुँदैन। अहिले युवाले, नेपाली समाजले परिवर्तन चाहेको छ, परिवर्तनलाई खुसी भएर हामीले अँगालो मार्नुपर्छ, उनले भनेकी छन्। काङ्ग्रेसमा परिवर्तन आएको छ, परिवर्तन देखिएको छ, पार्टी फुटेको जस्तो मलाई फिल भएको छैन। नयाँ सभापति आउनु भएको छ, अलि छिटो आउनुभयो त्यति मात्रै फरक हो। नयाँ सभापति गगन थापालाई बधाई। कोइरालाले नयाँ नेतृत्व आएको कुरालाई खुसी भएर स्वीकार्नुपर्ने बताएकी छन्। कानुनको व्याख्या धेरै नगरी परिवर्तन स्वीकार गर्न उनले आग्रह गरेकी छन्। बीपीको विचार र गिरिजा प्रसाद कोइरालाको संगठनलाई मजबुत बनाएर जानुपर्ने उनको आग्रह छ। पार्टीको कार्यालय र झण्डा एउटै भएको बताउँदै उनले काङ्ग्रेसलाई राम्रो बनाउन आग्रह गरेकी छन्। यता नेता सुनिल शर्माले पनि आसन्न निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार गगन थापा नै भएको बताएका छन्। उनले पार्टी फुटेको नभई अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको बताउँदै नयाँ नेतृत्वले पार्टी मिलाउने बताए। लोकतन्त्रमा गुट र प्रतिस्पर्धालाई सामान्य रूपमा लिनुपर्ने भन्दै विधि र विधान अनुसार चल्ने बताए। निर्वाचन आयोगको निर्णय स्वीकार्नुको विकल्प छैन, उनले भने। सबैले इगो त्यागेर अघि बढ्नुपर्ने बताउँदै उनले अब निर्वाचन केन्द्रित हुन नेताहरूलाई सुझाव दिए। गाउँ छिर्ने हो, ट्याक ट्याक जित्ने हो, उनले भने। उनले काङ्ग्रेस गठबन्धनमा नजाने पनि बताए। उता काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि पार्टीभित्रको विवाद संवादबाट समाधान हुने बताएका छन्। उनले संवाद मार्फत समाधान निकाल्दै काङ्ग्रेस पुनः एक हुने बताएका हुन्। फेरि मिल्छ, मिलाउनु पर्छ, संवाद गर्नुपर्छ, संवादबाट नेपाली काङ्ग्रेसको विवाद सल्टिन्छ, उनले भने। विश्वमा लडाईँहरू हुन्छन्, फेरि मिलेकै हुन्छ, सबै मिलाइन्छ। यद्यपि शेखरले यसो भनिरहँदा आज उनी पनि देउवा पक्षको बैठकमा सहभागी भएका थिए। त्यसअघि भने आफ्नो छुट्टै भेला राखेका थिए। यसैबीच नेता नारायण खड्काले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ सिफारिस भएको आफ्नो नाम हटाउन काङ्ग्रेस पार्टी कार्यालयलाई अनुरोध गरेका छन्। उनले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपाका मुख्य सचिवलाई सम्बोधन गरी निवेदन दिँदै यस्तो अनुरोध गरेका हुन्। उनको नाम कोशी प्रदेश कार्य समितिले उदयपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि प्रस्तावित गरेको थियो।